अनि साइडमा के गर्दा राम्रो, फर्स्ट बिगिनिङमा चाहिँ तपाईँको यदि जब छ भने जब नछाड्नु। तपाईँलाई एउटा युट्युब भिडियो बनाउनलाई 2-3 दिन, 3-4 दिन, म्याक्सिमम् 1 विक लाग्छ होला तपाईँको आइडिया अनुसार। सो त्यो पनि राख्नु, साइडमा आफ्नो काम पनि गर्नु, भ्याउँछ मजाले। लेजी हुनु भएन। अब त्यो कम्पोजिसन टेक्निकल कुराहरू भनेको आफ्नो ठाउँमा छ, तर थाक्नु भएन क्या। If you go with a friend, फ्रेन्डले आयो कति खिच्ने झ्याउ लगाए जाउँ भनेर तपाईँलाई खिच्न मन छ भने you have to stay there, साथीलाई घर पठाइदिने हो। एक्लै एक्लै हिँड्न सिक्नुपर्छ फोटोग्राफीमा चाहिँ। लेजी हुन चाहिँ भयो। कति धेरै कन्टेन्ट छ, तपाईँ बाहिर निस्किनुहोस् मात्र। नेपाल यस्तो ठाउँ हो जहाँ कन्टेन्टै कन्टेन्ट छ क्या।
सिसन दाईको त्यही कुरालाई मध्यनजर गर्दै I am just go out for take some B-rolls, photo and footages. अनि जे भेट्छु त्यही खिच्छु आजको दिनमा चाहिँ। यता पथरी बजारभन्दा केही बाहिर जङ्गलतिर आएको छु, जे जे भेटिन्छ आज त्यही खिचिन्छ है त गाइज। आजको डेट भन्नुपर्दाखेरि चाहिँ 2077 साल चैत्र 7 गते रहेको छ। आज शनिबारको दिन। शनिबारको दिन प्रायः चाहिँ म अलिक खाली नै भएर हुन्छु, त्यही भएर ऱ्यान्डमली कहिले साथी भेट्न गइदिरहेको हुन्छु, कहिले आफै पनि त्यत्तिकै बाहिर जस्ट गो आउट एन्ड त्यत्तिकै ह्याङ आउट पनि गरिरहेको हुन्छु। आज पनि त्यही हो, म चाहिँ बिहान नै कति 5:30 बजे उठेँ, तर 6:30 बजे मात्रै घरबाट निस्केँ। ब्रस फ्रस गरेँ, मुखसुख धोएर बाहिरतिर निस्केँ। मेरो नाम त सबैजनालाई थाहा छँदैछ होला सायदै। मेरो नाम सन्तोस राई, मेरो घर सङ्खुवासभा, हाल चाहिँ पथरी मोरङमा बस्दै आएको छु लगभग 6 वर्षदेखि। आफ्नो अध्ययनको लागि अनि के गरौँ भन्ने उद्देश्यले चाहिँ यहाँ छु म। आज त्यस्तो केही प्लान नै छैन, तर आफ्नो रुचि भिडियोग्राफी सिनेमाटोग्राफीमा पनि थोरै थोरै भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भयङ्कर बन्नु चाहिँ छैन, र पनि सामान्य कुरा चाहिँ सिक्न सकौँ भन्ने उद्देश्यले चाहिँ म यहाँ बाहिरतिर छु। जस्ट फोनबाटै एउटा ट्राइपड छ, ट्राइपड बोको अनि हिँड्यो। आज त्यस्तै नै हुन्छ आजको भिडियो चाहिँ है त। अब के के हुन्छ त्यही हेर्दै जाउँला। प्रायः मसँग हुने भनेको चाहिँ आफ्नै सामग्रीहरूमा सधैँ हुने, मलाई डोर्याउने भनेको चाहिँ मेरो साइकल हो। साइकल मसँग लगभग 2-3 वर्षदेखि मैसँग छ। जुन साइकल चाहिँ पहिले मेरो मामाले चलाउनुहुन्थ्यो अनि मामाले पछाडि मैले चलाएँ। पहिले यो साइकलको स्वरूप अलिकति अर्कै थियो, तर त्योभन्दा पछाडि मैले अलिकति मोडिफाई गरेर अलिकति अर्कै बनाएको छु।
यहाँनिर देखिराख्नु भएको चाहिँ यो चाहिँ हरियाली सामुदायिक वनले एउटा पोखरी बनाउन लागेको रहेछ। यो ठाउँमा एउटा सिमसार क्षेत्र विकास गर्न लागेको रहेछ अनि यो चाहिँ पोखरी बनाएको छ। पछि चाहिँ मेबी यो बोटिङको लागि हुनसक्छ। यहाँ चाहिँ अहिले जस्ट खनिएको मात्रै छ, तर पानी जम्मा गरिएको छैन। सायद यो कन्स्ट्रक्सनमै छ अझै पनि। भोलिको दिनमा पनि एउटा सिमसार क्षेत्रको रूपमा विकास हुने देखिएको छ। को कतिजनालाई पथरी बजार थाहा छ? तपाईहरुलाई थाहा छ भने यो ठ्याक्कै अहिले म भएको लोकेसन चाहिँ कहाँ भन्दाखेरि पथरीबाट थोरै पूर्व अनि उत्तर चाहिँ सुनझोडा जाने बाटोतिर हो। मलाई लाग्छ धेरैजनाले जो जतिले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई त्यति थाहा छैन होला पथरीको बारेमा। पथरी भनेको चाहिँ मोरङ जिल्लामा अवस्थित छ। यसको पूर्वमा उर्लाबारी छ भने पश्चिममा कानेपोखरी रहेको छ र त्यो बिचमा चाहिँ पथरी बजार पर्दछ। धेरैजनालाई त थाहा हुन पनि सक्छ कसै कसैलाई, तर म चाहिँ यहाँ लगभग 6-7 वर्षदेखि यहीँ नै बसिरहेको छु। यो पोखरी एक खन्न लागेको लास्टै गल्यो, लास्टै गल्यो। अलिकति मोटोपना पनि त भइरहेछ नि त, सायद केही बोसो घट्यो कि अब चाहिँ, तर अति गाह्रो जस्तो भयो। बानी छैन। शनिबार एक दिन मात्रै यस्तो गरेर के गर्नु होइन, रेगुलर चाहिँ गर्नुपर्छ, तर अस्ति खतमै अल्छे भइरहेको छु म। अहिले भर्खरै उता जाने दाइहरूसँग चाहिँ एकदमै मलाई किनकिन त्यत्तिकै डर लाग्यो। म यसो हेर्दाखेरि त्यो वन रक्षक हुन्छ नि, सामुदायिक वनको वनपाले भन्छ होला होइन, उहाँहरू जस्तो लाग्यो। अब के भए केही भन्छ कि जस्तो लाग्यो। बिचमा उहाँहरू बसिरहेछ पुरा, अब टाइपड लिएको छ, अब के भए गन्छन् जस्तो हुन्छ नि त। अनि त्यही भएर किनकि त्यत्तिकै आफूलाई चाहिँ डर लाग्यो, तर उहाँहरू सट्ट जानुभयो अनि आनन्द भयो। एक्लै निस्किँदा पनि फेरि अल्छी अल्छी लाग्दो रहेछ। दाइले भन्दै थियो एक्लै जाने हो, खिच्ने हो, साथीले त जाम जाम भन्छ, तर म थाकेँ। हे गाइज, तपाईँ अझै पनि यो जेपिटी भिडियोलाई हेर्दै हुनुहुन्छ, अहिलेसम्म हेर्नुभयो भने thank you so very much. अनि कहाँबाट हेर्दै हुनुहुन्छ लेखिदिनु ल कमेन्टमा। सिसन दाईको त्यो दुईवटा कुराले इन्सपायर भएर आएको, तर लास्ट थाक्यो, बुढाले लास्ट फसायो यार मलाई, यस्तो गाह्रो हुँदो रहेछ। अब यसलाई पेसा नै बनाउने त उद्देश्य होइन, र पनि रुचि भएको कारणले गर्दा सिकौँ न त, केही होला नि त, कोही नि काम लाग्ला नि त भनेर चाहिँ खिचिदिया हो। तर दिनभरि काम गरेको भन्दा पनि धेरै गले, किनभने खिच्दै गर्दाखेरि यताउता कुद्नु परिरहेको थियो। कति त्यो खिच्दै गरेको सिनहरूलाई त अब क्यामेरा देखाउनु पनि त मिल्दैन नि त। अब टाइपर त्यहाँ राख, पर जा, आइज, फेरि लैजा, फेरि खिच, ला जा। दुईजना भए पो भने एकजनामा गाह्रो हुँदो रहेछ। केही छैन। मेरो आज उद्देश्य चाहिँ के भन्छ, बासे चौरी भन्ने ठाउँमा जाने थियो। अब यहाँ त खासै त्यस्तो सिनेमाटिक खिच्ने केही पनि छैन, त्यत्तिकै खिचेँ भन्दा जेपिटी खिचेँ नि। बासे चौरी अर्को टाइम जाउँला, अहिले यिनै गरेर फाँक भइसक्यो। अब केही पनि त खाएको पनि छैन नि त। अनि फेरि एउटा साथीको घरमा पनि जानुपर्ने छ, कुमार साथीकोमा। अलिकति केही चिज दिनलाई बोलाएको छ उसले, अस्ति नै बोलाउँदै थियो तर जानु पाएन। त्यो चाहिँ म बसेको 1 नम्बर हो, यो जग्गा चाहिँ 2 नम्बर पर्छ होला, फेरि उसको 2 नम्बरमै हो। यहाँबाट 10-15 मिनट फेरि साइकलमा गुटुङटुङ जानुपर्छ, फेरि त्यहाँबाट घर आइज, अनि फेरि चर्च पनि जानुपर्ने छ। सो अहिले भने चाहिँ अब कुमारहरूकोतिर लागौँ, भएछ भने खिचौँला कुमारको घरमा पनि अलिअलि, नभए सायद यो इन पनि इन हुन सक्छ। Let's go guys. Hello, यता हेरेर भनिदिनु न।
Hello.
हेलो, यता हेर्नु न, यता यता यता।
Hello. Hello.
नाम भनिदिनु न, नाम।
मेरो नाम गिरीश राई अनि
मैले बुझिनँ, राम्रोसँग भन्नु न।
गिरीश राई अनि
तिमी ग्रिस हो? तिमी चाहिँ को?
साइमा।
साइमा के? साइमा डन?
साइमा।
के त साइमा?
साइमा लिम्बू। नाना।
साइमा लिम्बू हो?
आइतप। नाना आइतप।
ए हेर नानीहरू, आइप्याड यो के खेलेको भन्दा के हो यो? के युट्युब? तिमी चाहिँ के खेलेको त?
माइक्रोग्राफ। माइक्रोग्राफ।
ल ठिक छ, ल खेल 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 खेल। राइट now अहिले चाहिँ म कुमार राईको घरमा आइपुगिसकेको छु।
साइलेन्ट।
ऊ चाहिँ बाहिर छ, उसलाई पनि रिभिल गरौँला अहिले, होइन होइन होइन। कुमार चाहिँ अलिक व्यस्त हुनुहुन्छ अहिले। This guy is Kumar Rai. अघि मैले भनेको थिएँ, अनि ऊ मान्छेको घरमा चाहिँ आएको छु।
यस, आज सटरडे, ह्याप्पी सटरडे। सो आज चाहिँ होइन हाम्रो आदरणीय सन्तोष ब्रोसँग भेट भएर चाहिँ एकदम इन्जोय भइरहेछ भनौँ न, एकदम मनमा खुसी लागिरहेछ। धेरै दिनपछि भेट भयो है हाम्रो आज। सो I'm happy है।
के भन्दाखेरि उसको बारेमा भन्नु त केही पनि छैन भन्दाखेरि अस्ति नै एउटा मैले उसको भिडियो हालेको थिएँ होइन, त्यो भिडियो म लिङ्कमा पनि राखिदिन्छु। त्यो कुन पऱ्यो त्यो तिम्रो छ नि त्यो अस्ति इलाममा खिचेको भिडियो क्या त, त्यो के भयो त्यो?
भिडियो ए त्यो इलाममा खिचेको, ए त्यो कभर सधैँ सधैँ भने ए सधैँ यस।
सधैँ सधैँ भन्ने गीत कतिले त हेर्नु पनि भयो होला, यही मान्छे हो गाउने चाहिँ होइन। उसले उतै माथिबाट गाएर पठाइदिएको थियो नि, मैले हल्का एडिट गरेर हालिदिएको मात्रै हो, सायद तपाईँहरूले हेर्नुभयो होला। अनि यो मान्छेको पनि आफ्नै च्यानल छ, यो मान्छेले कहिले कहिले यसो गीतहरू चाहिँ गाउँदै हाल्छ। अनि उसको दुईवटा गीत चाहिँ मैले नै खिचिदिएँ, हामी दुईजना मिलेर खिचेको भनौँ न।
त्यो सुटमा चाहिँ उहाँ फोटो एडिटिङमा पनि।
अनि त्यो पनि म लिङ्कमा राखिदिन्छु, यसो मन लाग्यो भने गएर हेरिदिनु होला प्लिज होइन। अब पनि एउटा अब अनि अर्को कुरा चाहिँ के भन्दाखेरि उसको चाहिँ अब अलिकति म्युजिकतिर अलिक सोख छ, अनि अहिले ऊ फाइनली उसले म्युजिक क्लास पनि जोइन गरेछ। तिमीलाई अल the best bro, राम्रोसँग गर, अब आगो बाल्नुपर्छ म्युजिक इन्डस्ट्रीमा होइन।
हस्, thank you यार, thank you so much है।
ल राम्रो गर, अल the best होइन, त्यही हो। Let's move together है भन्न चाहन्छु है। आजको चाहिँ यति नै म इन गरिदिन्छु। आज जे पनि भिडियो खिचिरहेको छु होइन, जसले हेर्नुभयो thank you so very much. अहिले चाहिँ इन गरिदिन्छु, फेरि अर्को भिडियोमा भेटौँला, के के खिचिन्छ होइन। हवस् त, बाई बाई।